टाढी खैरेनी, खैरेनी 9 सिमलटाढीमा यस्तो बिजोग बाढीले, हे भगवान, हेर्नुहोस् रोडमा।
अब सौलीतिर पनि प्रवेश गरिसकेको छ।
ल सिमलटाढी, खैरेनी 9 सिमलटाढीको अवस्था। बाढीले यत्रो मुढा बगाएर ल्यायो। अहिले रोडमा यस्तो जाम भइरहेछ, 3 किलोमिटर जाम पानीले, यस्तो अवस्था छ। यता 3 किलोमिटर, उता 3 किलोमिटर जाम। अब यसलाई रोकथामको लागि पहल गर्न पर्यो, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। टाढी खैरेनी, खैरेनी 9 सिमलटाढीमा यस्तो बिजोग बाढीले, हे भगवान, हे तेरिका, ल हेर्नुहोस् रोडमा, रोडमा यस्तो पारा।
पम्पा खोला यसरी बढ्नाले अहिले खैर नगरपालिका 6 र 8 धुई जोड्ने अवस्था यस्तो रहेको छ। यसले अब जमौलीतिर पनि प्रवेश गरिसकेको छ, डुबान गर्ने स्थितिमा छ। अब केही समयमा सबै जलमग्न हुने अवस्था देखिएको छ।
यो कालिका नगरपालिकाको रोड हैन, यस्तो पानी परेर चितवनमा अहिले यस्तो रोड, पिच रोड हो यो। पिच रोडमा यसरी पानी बगिरहेको छ। कसम भने यामा हो, कस्तो बाढी आयो, मैले अहिलेसम्म देखेको छैन यस्तो रोडै रोडमा। ल किसानले गरेको धान खेती पनि यस्तो। यो पुरै।
हाइवे हो यो, भरतपुर निस्किने हाइवे। ल पिच रोड छ यो पानी मुनि। चितवनको वर्षासँगै आज बृहत बाढी आएको छ। ल धान रोपेको थियो त्यहाँ, धान सान त सब बगाएर लग्यो, किसानले लगेर धान रोप्यो। यस्तो बाढी आउँदो रहेछ।
यो चाहिँ कोयर खोला हो, पुरै गाउँमा बसेको छ। म कोयर खोला पर्साबाट पर्सा बजार लदरी खोलाले डुबाएको छ। ज्यामेरी पुरै सडकमा 1.5 मिटर पानीले घेरिएको छ र यो कोयर खोला हो।
हजुर,
नमस्कार, के छ हालखबर?
ठिक छ सर।
अनि के तर्रा हो?
तरेर पारी 5-7 जना निकालिदिएर तरेर अहिले।
यस्तो हेर्नुहोस् त, यो त इतिहासमा कहिले नदेखा देखियो नि त।
हो र?
यसरी सडकमा पानी त देखाएको छैन नि। हामी जन्मेको यसरी चाहिँ यत्रो के भयो यस्तो
त्यो बेला भाइ बुझेर दुई गाडी लग्यो अरे, थाहा छ अब के निकालिदियो साथी पाना थाहा छ।
हो र? अरू सब ठिक छ नि?
ठिक छ,
हामी अफिस जानु खोज्यो, सकिएन जानु।
तरेर त सकिन्छ गाडी।
होइन, गाडी जानु देखाएन,
गाडी त सक्दैन,
गाडी चल्दैन है।
यति आउँछ।
ए हस् हस्, म यसो यहाँ अलि लाइभ हाल्न खोजेँ।
हुन्छ हुन्छ हुन्छ।
सशस्त्र प्रहरीको एसपी आउनुभएको थियो, उहाँसँग चाहिँ एकछिन वस्तुस्थितिको बारेमा बुझियो। उहाँले यो शान्ति चोकदेखि पूर्वपट्टि, कोयर खोलादेखि पश्चिमपट्टिको जुन भाग छ त्यहाँ तर्न सक्दैन, माया चाहिँ गाडी 1.5 मिटर पानी छ सडकमा भन्नुभएको छ। यस्तो छ खोला, पुरै कहीँ देखेको स्थिति छैन। घरभित्र यो अगाडि देखेको घरमा कम्तीमा 2 मिटर पानी पसेको थियो। अहिले चाहिँ अलिक घटेको छ घटना चाहिँ। यो कोयर खोलादेखि पश्चिमपट्टिको भाग हो यो। बहुत दुःखद स्थिति छ, जलमग्न स्थिति। खोला यो माथि देखिएको चाहिँ कोयर खोला हो। खोला कहाँनिर र चाहिँ खेत कहाँनिर भन्ने कुरा छुट्याउन सकेको अवस्था छैन। पुरै पुरै खेत र खोला बराबरको स्थिति छ। यो देखिएको खेत हो, खोला भनेर नझुकिनु होला।
यो चाहिँ कयर खोलादेखि पश्चिमपट्टि हाम्रो पश्चिमपट्टिको भाग खेत हो यो। र यो कयर खोला यसरी घरमा प्रवेश गरेर यसरी चाहिँ बाटोमा यसरी आएको छ। गाडी तर्न दिएको छैन, मान्छे हिँडेर अलिअलि तरेका छन्। यो करिब करिब 8 बजीतिर मानिस तर्दाखेरि मानिस नै बगाएको कुरा चाहिँ यहाँ प्रहरीहरूले सुनाइरहनु भएको थियो। र अहिले अझै यो 1-1.5 मिटर पानी घटेको भन्ने कुरा सुन्नमा आएको छ। र अहिले पनि गाडीहरू तर्न सक्ने र सजिलै मान्छे तर्न सक्ने स्थिति छैन। भान्जा के हो पारा हो यो? कता घरमा पस्यो?
माथितिर त जाँदैन, यता दोकानमा पस्यो।
यो तल त्यहाँ दोकानमा पसे।
हजुर, अनि यताबाट पनि आउन देखाइन भन्दा थियो।
अनि होइन यहाँबाट दिएन, होइन ज्यामिरेमा पनि छ पानी ठुलो, तर ज्यामिरेमा चाहिँ हामी आयौँ त्यहाँ पुलिसलाई भनेर।
ए ए
योभन्दा ज्यामिरेमै ठुलो छ नि।
ज्यामिरे ठुलो छ, यहाँ त घट्यो, यहीँसम्म थियो पानी।
यहीँसम्म थियो अरे हजुर।
होइन, अघि यहाँसम्म पानी थियो, यहाँसम्म अलिक घट्यो।
ऊ त्यहाँ माथि छ, ऊ त्यो
अहिले त एकजनालाई त त्यहाँ उद्धार गरे सशस्त्र आएर ऊ त्यो बगाएर
हजुर।
उता अफिस जानु भयो।
अफिस जान्ला, सकिन जानला उति छेउछ हो।
अब एकछिनमा खोल्ने भन्छु बाटो त।
ए ल त्यसो भए एकछिन ल भान्जा। अहिले घटेको कम्तीमा 1-1.5 मिटरै पानी घटेको सडकमा भन्ने कुरा आयो। तैपनि 1-1.5 मिटरै पानी घट्दाखेरि पनि अहिले यहाँ पनि गाडी तर्न सक्ने स्थिति छैन भनेर प्रशासनले गाडीलाई अहिले अगाडि बढ्न दिएको छैन। पुरै सडकमा चाहिँ यो यस्तो नदी जस्तो चाहिँ पुरै नदी नै यसरी खेतमा प्रवेश गरेर खेत त्यो नदी नै यसरी सडकमा उहाँहरू चाहिँ पारीबाट वारी तर्दै गरे हुनुहुन्छ। मान्छे 3-4 जना हात समातेर प्रवेश। पारीपट्टि पनि मान्छे बसेर हेर्नुभएको छ। यो सडक हो, यो महेन्द्र राजमार्ग हो। यो मानिसहरू उता पारीपट्टि पनि बसेर यो हेरिरहनु भएको छ। वारीको मान्छे वारी छ, पारीको मान्छे पारी छ र केही मान्छेहरू तरेर यताउता गर्ने केही मान्छेहरू। यो शान्ति चोकदेखि पूर्वपट्टिको भूभाग सडक हाइवे राजमार्ग हो यो। यसरी घरहरूभित्र सबै बाढी पसेको छ र यो कयर खोलाको पश्चिमपट्टि के अरे पश्चिमपट्टि खनाल परिवार पुरै बाढीमा डुबेको अवस्था छ। र इतिहासमा यत्रो बाढी यस्तो ठाउँमा आएको त्यो हामीले देखेका थिएनौँ। यो ऐतिहासिक भेल, ऐतिहासिक बाढी हो। लदरी खोलाले पर्सा बजार पुरै डुबेको छ। लदरी खोलाले ज्यामिरे पुरै घरहरूमा चाहिँ बाढी प्रवेश गरेको छ र यसरी